एनएमबी लघुवित्तीय संस्था लिमिटेडले एकदमै ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता भनेर भ्याकेन्सी खुलाएको छ। 2081 साल 3 महिना 28 गते खुलाएको भ्याकेन्सी हो यो। यहाँनिर लेखिएको छ, एनएमबी लघुवित्तीय संस्था लिमिटेड एनएमबी ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता कायम भएको राष्ट्र स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठान कम्पनी हो भनेर यहाँ आफ्नो कम्पनीलाई डिफाइन गरेको छ। तपाईँहरूले www.nmbmicrofinance.com मा गएर सजिलैसँग आफ्नो एप्लिकेसन भर्न सक्नुहुन्छ निःशुल्क रूपमा। त्यसरी यहाँनिर भनेको छ पद सङ्ख्या भनेर यहाँ आएको छ, सहायक परीक्षार्थी भनेर सङ्ख्या 50 जनामा आएको छ भने उमेरको हद भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेर यहाँ भनिएको छ। त्यसरी यहाँ सबै सातैवटा प्रदेशको लागि भ्याकेन्सी एनाउन्स भएको छ। कोशी प्रदेशको लागि भने एकदमै धेरै मात्रामा मागिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ आठराई यस्ता धेरै ठाउँ, सिधुवा, ओखलढुङ्गा, जिरीखिम्ती जस्ता एकदमै धेरै ठाउँमा भ्याकेन्सी खुलेको छ। कोशी प्रदेश मात्र नभएर सातैवटा प्रदेशका लागि भ्याकेन्सी यहाँ खुलाइएको छ। त्यसरी यहाँ मुनि देख्न सक्छौँ हामी, यहाँ छोटो सूची प्रकाशन हुने मिति भनेर 2081 साल 4 महिना 13 गते भनेको छ। यो चाहिँ के भनेको भने यदि तपाईँले एप्लिकेसन भरिसकेपछि तपाईँको नाम सर्टलिस्टमा आयो कि आएन भनेर तपाईँले यो मितिमा देख्न सक्नुहुन्छ। यदि तपाईँको नाम सर्टलिस्टमा आएको छ भने यही मितिमा तपाईँले यो अघि देखाइएको www.nmbmicrofinance.com को वेबसाइटमा गएर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब हामी कसरी यो एनएमबी माइक्रो फाइनेन्सको भ्याकेन्सीको लागि हामीले एप्लिकेसन भर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई मोबाइलको स्क्रिनतिर लगेर देखाउन चाहन्छु। फर्म भर्नको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलमा अथवा तपाईँ आफ्नो ल्यापटपमा दुवैबाट फर्म भर्न सक्नुहुन्छ। तपाईँ मोबाइलमा भर्दै हुनुहुन्छ भने गुगल क्रोममा आउनुपर्ने हुन्छ। गुगल क्रोम हामीमध्ये सबैको मोबाइल फोनमा हुन्छ। यहाँ आएर तपाईँले एनएमबी माइक्रो फाइनेन्स भनेर सर्च गर्नुहोला। त्यसरी सुरुमै आउँछ एनएमबी माइक्रो फाइनेन्स भनेर, यो वेबसाइटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो हामीले देख्न सक्छौँ। यहाँनिर "Click here to apply for job" भनेर आएको छ, हामीले यहाँ क्लिक गर्ने हो। त्यसरी ट्रेनी असिस्टेन्टको लागि यहाँ एप्लाई now भनेर आएको छ, किनभने हामीमध्ये धेरैले भर्ने भनेको ट्रेनी असिस्टेन्टकै लागि हो। त्यही भएर मैले यहाँ एप्लाई नाउमा क्लिक गर्छु। एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो इन्फर्मेसन भर्नु भनेर यहाँ देखाएको छ। तपाईँले अब मिस्टर हो कि मिसेस हो सिलेक्ट गर्नुहोला। मैले मिस्टरमा सिलेक्ट गरेँ। त्यसरी तपाईँको फर्स्ट नेम, लास्ट नेमहरू यहाँ हाल्नुहोला, mobile number, email address, nationality, त्यसरी डेट अफ बर्थ हाल्नुहोला। डेट अफ बर्थ हाल्दाखेरि चाहिँ एकदमै ध्यान दिनुहोला, किनभने तपाईँले सुरुमा आफू जन्मेको वर्ष हाल्नुपर्ने हुन्छ, त्यसरी महिना अनि मात्र दिन हाल्नुपर्ने हुन्छ। त्यसरी आफ्नो एड्रेस हाल्नुहोला। त्यसरी तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस हाल्नुहोला। त्यसरी तपाईँले आफ्नो टेम्पोररी एड्रेस यहाँ हाल्नुहोला। हामीमध्ये धेरैजनाको त पर्मानेन्ट र टेम्पोररी एड्रेस एउटै हुन्छ। यदि तपाईँको पनि पर्मानेन्ट र टेम्पोररी एड्रेस एउटै छ भने सेम एज पर्मानेन्ट भनेर यहाँ देखेको अप्सन छ, यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। यो एड्रेस हालिसकेपछि अब यहाँ आइडेन्टिफिकेसन इन्फर्मेसन भनेको छ। यसमा तपाईँले तपाईँको डकुमेन्ट टाइप कस्तो हो त? अब हामीमध्ये धेरैसँग त पासपोर्ट हुँदैन, सिटिजनसिप हुन्छ। त्यही भएर हामीले यहाँ सिटिजनसिपमा क्लिक गर्छौँ। त्यसरी पासपोर्ट छ कि छैन त्यो पनि यहाँ खुलाइदिनु होला। "I don't have a passport" भन्ने अप्सनमा मैले सिलेक्ट गरेँ। त्यसरी तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन? यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छैन भने ननमा क्लिक गर्नुहोला। यदि तपाईँसँग कुनै पनि बाइकको अथवा गाडीको ड्राइभिङ लाइसेन्स छ भने अब टु विलर, फोर विलर, अब तपाईँसँग जुनको लाइसेन्स छ त्यसमै क्लिक गर्नुहोला। मैले यहाँ टु विलर भनेर लगाएँ। त्यसरी आफ्नो फ्यामिलीको इन्फर्मेसन यहाँ हाल्नुहोला, आफ्नो मम्मी बाबा, त्यसरी हजुरबुवाको यहाँ इन्फर्मेसन हाल्नुहोला। त्यसको साथै तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ त्यो पनि हाल्नुहोला। त्यसरी यहाँ एजुकेसन क्वालिफिकेसनको कुरा आएको छ। यहाँ एड भन्ने अप्सन देख्न सक्छौँ हामी। एड भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले लिएको डिग्री, क्वालिफिकेसन लेभल, कुन इन्स्टिट्युसनबाट पास गर्नुभयो, त्यसरी कन्ट्री, यस्तो कुराहरू यहाँ खुलाउन भनेको छ। यहाँ ग्रेड अनि जिपिए पनि कति आयो भनेर यहाँ खुलाउन भनेको छ। यहाँ मजाले खुलाएर लेख्नुहोला। त्यसरी ट्रेनिङ, तपाईँले कुनै ट्रेनिङ लिनुभएको छ भने त्यो पनि तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। वर्क एक्सपिरियन्स छ भने त्यो पनि तपाईँहरूले एड गर्दा झनै फाइदा हुन्छ। त्यसरी रिफरेन्स भन्ने अप्सन आएको छ। रिफरेन्समा तपाईँले चिनेको मान्छे अथवा एकदम भरपर्दो मान्छेलाई त्यहाँ हाल्नुहोला। यहाँनिर नेम, अर्गनाइजेसन, पोजिसन अनि इमेल भनेको छ। यहाँ आफ्नो इन्फर्मेसन हाल्ने होइन, तपाईँलाई चिन्ने मान्छे, तपाईँले जुन मान्छेले तपाईँलाई चिन्छ त्यो मान्छेको नाम अनि इन्फर्मेसनहरू तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। त्यसरी यहाँ एट्याच कभर लेटर अनि एट्याच सिभी भनेको छ। यहाँनिर गएर तपाईँले सिभी हाल्नुपर्छ अनि त्यसरी यहाँ गएर तपाईँले कभर लेटर हाल्नुपर्ने हुन्छ। यसरी यहाँ क्लिक गरिसकेपछि आफ्नो फाइल्स हाल्ने यहाँ अप्सन आउँछ। त्यहाँ गएर तपाईँले फाइल्सहरू सिलेक्ट गरेर यहाँनिर एप्लाई सबमिट जब एप्लिकेसन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलै आफ्नो मोबाइल फोनबाट नै निशुल्क रूपमा फर्म भर्न सक्नुहुन्छ।